नमस्कार मित्रहरू, मेरो नील किरण टिभी युट्युबमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म आज नेपालको बागमती प्रदेशभित्र रहेको काठमाडौँ जिल्लाको मध्य भागमा अवस्थित एउटा अनौठो र आश्चर्यजनक मन्दिरमा म यहाँहरूलाई लाँदैछु। यो दसैँको चहलपहलसँगै अत्यन्त रमणीय र रमाइलो हुने ठाउँ र चारैतिर सडकै सडकले व्यथित भएर बिचमा केही अलि टाकुरो जस्तो उठेको ठाउँ छ, जहाँ त्यहाँ चाहिँ अत्यन्त रमाइलो छ, हेर्न लायक दृश्यहरू पनि देखिन्छ र त्यस्तो ठाउँमा म लिएर गएर यहाँहरूलाई कुनै एउटा मन्दिरमा दर्शन गराउँछु। मैले कुन मन्दिर लाँदैछु यो चित्रबाट पनि यहाँहरू देखिसक्नु भएको छ। मैले अहिले लाँदै गरेको मन्दिर हो भद्रकाली, जो आफ्नो भक्तहरूलाई दिनको लागि भद्र, सुख वा मङ्गल स्वीकार गर्दछिन्, उनै भद्रकाली हुन्। दुर्गा सप्तशती, देवी महात्म्य चण्डी पाठमा दुर्गालाई देखाएका 11 नामले वन्दना गरिएको छ। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। सिंहदरबारदेखि 500 मिटर पश्चिममा रहेको भद्रकालीको मन्दिर सामान्य रूपको छ। चामुण्डा देवीको रूपमा पूजिने भद्रकाली देवीको मूर्ति सामान्य शिलायुक्त छ। तान्त्रिक पद्धति अनुसार नवरात्रमा विशेष पूजा गरिने यहाँका पुजारी बताउँछन्। दुर्गा कवचमा उल्लेख भएअनुसार भगवतीका अनेक रूपमध्ये भद्रकाली पनि एक हो। यसलाई कतै कतै लुमडी थान पनि भन्ने गरिन्छ। वंशावलीका अनुसार कलिगत सम्वत 3825मा काठमाडौँ नगर निर्माण गर्दा राजा गुणकामदेवले देश रक्षार्थ नगरको चारैतिर लुमडी अजिमा स्थापना गर्नुभयो। ती लुमडी अजिमाहरू हुन् कङ्ग अजिमा, मैपी अजिमा, मैती अजिमा, तकती अजिमा, डेङमरु अजिमा, बचला अजिमा, लुती अजिमा स्थापना गरिएको थियो। र त्यही बेलादेखि नै यो उपत्यकाहरू सुरक्षा गर्दै खड जात्रा चलनको चलन पनि चलाएका थिए। लुमडी अजिमा चामुण्डा देवीको रूपमा पूजिने मन्दिर शिलाको रूपमा देख्न सकिन्छ। यो मन्दिरलाई कसै कसैले लुमडी थान पनि भनेको सुन्न सकिन्छ। यसको इतिहास खोज्दा राजा गुणकामदेवले काठमाडौँ उपत्यकालाई चारैतिर सुरक्षा गर्न स्थापना गरिएको हो भनिन्छ। र यसको अर्को किंवदन्ती पनि छ। एकजना किसान जतिखेर काठमाडौँ उपत्यका खेतीपाती लगाउने योग्य जमिन थियो, त्यो किसानले आफ्नो खेतीमा जाने क्रममा आफ्नो खेतीमा चाहिँ एउटा सानो बालिकालाई रोइरहेको देखे। त्यस्तो अवस्थामा उनले फेला पारे। जति गरे पनि फकाउन सकेनन्। ती बालिका फकिनन्। अनि उनले आफूले दिउँसो खाजा खान लगेको पिठोको रोटी थियो, त्यो रोटी झिकेर ती बालिकालाई दिए ती किसानले। त्यसपछि ती बालिकाले रोटी लिएर हाँस्दै रुन छोडिन् र ती किसानको महान उदारता, त्यस्तो महान कार्यले ती बालिकालाई नि खुसी लाग्यो र बालिकाले रोटी लिएर केही सेकेन्डपछि अन्तर्ध्यान भइन्। अब किसानलाई आश्चर्य लाग्यो, आफूले दिएको रोटी एकैछिनमा त सुनको रोटी बनिरहेको रहेछ। अर्थात् नेवारी भाषामा लुको अर्थ सुन, मरीको अर्थ रोटी हुने गर्दछ। सुनको रोटी अर्थात् भगवतीलाई लुमडी भन्नुको तात्पर्य यो हो पनि भनिन्छ। यसरी त्यस्तो घटना जहाँ एउटा बालिकाले रोटी लिएर रोटीलाई सुन बनाइदिएर अलप भएको चाहिँ चमत्कारी कुरा किसानले राजाको सामु पुर्याए र राजा गुणकामदेवलाई पनि यो कुरोले आश्चर्य बनायो र त्यस ठाउँमा देवीको बास छ, यहाँ देवी बसेको ठाउँ रहेछ भनेर त्यसै ठाउँमा चाहिँ देवीको रूपमा मानेर मन्दिर स्थापना गरियो। र त्योभन्दा मन्दिरभन्दा अगाडि विशाल लम्बसार रूपमा चाहिँ अगाडि देवीलाई कुनै आँखा नलागोस् भनेर एउटा अर्को मूर्ति पनि स्थापना गरिएको छ। यहाँहरूले यो चित्रमा देखिरहनु भएको छ। एकपटक पक्कै पनि यहाँहरू काठमाडौँको उपत्यकाको बासिन्दाहरू, काठमाडौँ उपत्यकामा रहने व्यक्तिहरूले त पक्कै पनि यहाँ दर्शन गर्नु भएको छ, गरिरहनु नै भएको छ। र काठमाडौँ उपत्यकाभन्दा बाहिर जो यहाँ रहनु भएको छ उहाँहरूले पनि एकदम सबैतिरबाट सहज बाटो छ, यो ठाउँमा आउन सजिलो छ। त्यहाँ आएर एकपटक भद्रकाली देवीको दर्शन गरौँ, पुण्य कमाऔँ र आफ्नो देशको यस्ता सम्पदाहरूको संरक्षण गरौँ भन्दै मैले यो दृश्य चित्र मार्फत मैले यहाँ नौरथाको चौथो दिनको दिन जुन ठाउँमा म चहल पहल भव्य भइरहेको थियो त्यो दिन गएर एउटा कैद गरेको तस्बिर हो। यहाँले हेरेर मलाई पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। यसको विभिन्न किंवदन्तीहरू छन्। मैले सबै यो भिडभाड भएको कारणले सबैसित भेटेर सोधपुछ गर्ने असमर्थ भएँ। म कुनै दिन समय सन्दर्भ मिलेको खण्डमा यसलाई अलि थप परिचित हुने किसिमले म ल्याउने नै छु। अहिलेलाई यो नीलकिरण टिभी युट्युबमा यहाँले हेरिदिनु भएको छ र मलाई यस्तै नै माया गरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन्दै म पुनः पुनः यहाँहरू सबैलाई जय भद्रकाली भन्दै बिदा हुन्छु। हस्त नमस्कार।